दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी पत्रकार युवराज घिमिरेसँग संवाद गर्दैछौँ। उहाँलाई पत्रकार मात्रै भन्यो भने पर्याप्त हुन्छ। उहाँले कार्य गरेका संस्थाहरूमा नेपालका करिब करिब सबै ब्रोडसिट मिडियामा कान्तिपुर, the Kathmandu पोस्टदेखि उहाँको नेपाली छापाको यात्रा हुँदै हुँदै निवर्तमान प्रधान सम्पादकका रूपमा अन्नपूर्ण पोस्टको समेत प्रधान सम्पादक रहिसक्नु भएको छ। भारतमा इन्डियन एक्सप्रेस लगायतका अखबारदेखि लिएर बीबीसी विश्व सेवामा समेत काम गरिसक्नुभएका युवराज घिमिरेसँग हामी समसामयिक राजनीति, वाम ध्रुवीकरण, यसको रसायन आदि विषयमा संवाद गर्छौँ। युवराजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो तमसोमा ज्योतिर्गमयको एउटा विशिष्टता भनौँ अथवा एउटा विशेषता दर्शकले पनि त्यस्तै त्यस्तै रुचाउने गर्नुभएको छ। हुन त हामी अब्जेक्टिभ कुरा नै बढी गर्छौँ, कहिलेकाहीँ सब्जेक्टिभ गर्छौँ पात्र अनुसार, किनभने पात्रले नै त्यो वस्तुपरक गर्ने कि व्यक्तिपरक गर्ने भन्ने ल्याउँछ। तर वस्तुपरक गर्दा गर्दै त्यो व्यक्तिका विषयमा पनि हामी चर्चा गर्छौँ क्या कहिलेकाहीँ।
हजुर,
म तपाईँले अनपेक्षा, जसरी वाम गठबन्धन अनपेक्षित भयो भनिँदैछ, त्यसै गरी म तपाईँलाई अनपेक्षित प्रश्नबाट म सुरु गर्छु। तपाईँ कुनै समय अथवा तपाईँको नेपाली छापाको करियरको पूर्वार्धमा तपाईँलाई मान्छेहरूले अथवा शक्ति समूहहरूले चाहिँ भारत परस्तको ट्याग लगाउँथे र विशेष गरी यो अन्नपूर्ण पोस्टमा रहँदाको यो 3 वर्ष कार्यकालको उत्तरार्धतिर चाहिँ फेरि एन्टी भारतको रूपमा तपाईँलाई चित्रित गर्छन्, यो किन पोर्ट्रेट गर्छन्?
त्यसमा मान्छेहरूले किन त्यो रूपमा पोर्ट्रेट गर्छन् त्यो मैले जवाफ दिन सक्ने कुरा भएन, होइन? र ती मान्छेहरू जसले यो कुराहरू भन्छन्, यदि कुनै तथ्यको आधारमा बोल्छन् भने उनीहरूले तथ्यहरू पेस गर्नुपर्ने। मेरो आइडेन्टिटी त पत्रकारको हो, त्यहाँभन्दा अरू कुनै गतिविधिमा म संलग्न भएको छैन। र मैले भारतमा लामो समय प्रतिस्पर्धात्मक पत्रकारितामा रहेको छु, विशिष्ट सञ्चार समूहहरूमा मैले काम गरिरहेको छु। र म यहाँ आउन साथ पढे लेखेकै मान्छेहरूले पनि त्यो कुराहरू भने, त्यसबाट मैले त्यसलाई रियाक्ट गरेँ। र अर्को एउटा म तपाईँलाई, अब तपाईँले यो कुरा सुन्नुभयो, सोध्नुभयो, म जब इन्डिया छोडेर नेपाल जाने भने बीबीसी त एउटा मेरो स्टप ग्याप नै थियो। म त्यहाँबाट, किनभनेदेखि म इन्डियामा अङ्ग्रेजी सञ्चार माध्यममा काम गरेको नेपाली नेपालमा
दुर्लभ मात्रै होइन, सम्भवतः त्यो मूलधारै इन्डियामा त एकजना होला।
सायद त्यसपछि मलाई के भयो भनेदेखि नेपालमा गएर मैले के सुरु गर्नु, मसँग प्रशस्त पैसा हुनु पर्यो कि कुनै एक्जिस्टिङ सञ्चार माध्यमले मलाई बोलाएको हुनु पर्यो, दुइटै अवस्था थिएन। तर जब म बीबीसीमा गएँ 3 वर्षको कन्ट्र्याक्टमा, त्यसमा म बीबीसीमा रमाउँछु अथवा म भनेर गएको होइन, किनभनेदेखि म प्रिन्टकै मान्छे थिएँ। तर मलाई के थाहा, त्यहाँ गयो भनेदेखि मैले नेपालमा आफूलाई
कमब्याक गराउन सजिलो हो।
फेमिलराइज गर्न सक्छु भन्ने उद्देश्यले गएको थिएँ। र मलाई इन्डियामा मेरो साथीहरूले के भनेको थियो भनेदेखि, हेर्नु त नेपाल एकदमै, मेरा धेरै राम्रो साथीहरू छन्, मैले इन्डिया भारत सरकारको केही पोलिसीहरूलाई आलोचना गरे पनि मलाई अप्ठ्यारो पर्दाखेरि हेर्नु यस्तो भयो भनेर भन्ने साथीहरू पनि मेरा त्यही छन्। किनभने मेरो लामो पत्रकारिताको करियर त्यहाँबाट सुरु भयो र अन्त भएको छैन, निरन्तर म अहिले पनि इन्डियन एक्सप्रेसमा कलम लेख्छु, रिपोर्ट गर्छु र अरू पनि साथीहरूले मलाई केही हुँदाखेरि फोन गर्छन्। र मैले त्यसो भन्दाखेरि र केही नेपाली, नेपाल बुझेका र मलाई माया गर्ने नेपालीहरूले के अप्ठ्यारो ठाउँ छ, तँलाई सहँदैनन् कसैले। मैले के भने, किन तँलाई अनेक कुराहरू भन्छन्, ठिक छ म 5 वर्ष रियाक्ट नै गर्दिनँ, मैले रियाक्ट गरिनँ। पत्रकारहरूले केही लेखे म ती लेख्ने मान्छेहरूलाई सम्मान गर्छु, किनभने उनीहरूले त पब्लिकले आफ्नो ओपिनियन दिए। केहीले भन्यो भन्ने सुने मैले कहिले पनि रियाक्ट गरिनँ। र यो कुराहरूलाई र मैले के लेखेको छु के बोलेको छु भन्ने कुरा त भारतीय माध्यममै सञ्चार माध्यमहरूमा लेखेको छु, मेरो मान्यता के हो म लेख्छु। अरू त्यसबाट मान्छेहरूले के निष्कर्ष निकाल्छन्, फेरि हामी त पब्लिक स्क्रुटिनीमा त हामी पनि छौँ नि त, उनीहरूले आफ्नो हिसाबले कोही ओपिनियन निकाल्छन्, कुनै कन्क्लुजन निकाल्छन्, केही मान्यता राख्छन्, कसैले दुराशयका साथ राख्लान्, कसैले बिना दुराशय राख्लान्, त्यो उहाँहरूको कुरा हो।
यो कार्यक्रम AP1 HD Annapurna media नेटवर्कले सञ्चालन गरेको र तपाईँ केही महिना अगाडिसम्म त्यो अन्नपूर्ण पोस्टकै प्रधान सम्पादक रहेको र त्यति बेला त हाम्रो अभिभावक हुनुहुन्थ्यो, तपाईँ नै ग्रुप एडिटर जस्तो पनि हुनुहुन्थ्यो।
हजुर,
तपाईँ अनायास एकाएक छोडिसके पछाडि यो AP1मा तपाईँलाई संवादमा बोलाइन्छ बोलाइँदैन, खटपट भएरै छोडेको हो कि भन्ने खालको मनोमालिन्यता मान्छेमा थियो पनि होला, सम्भवतः ट्विटर, फेसबुक, सामाजिक सञ्जालमा आएका कारणले। र यसैमा तपाईँको वैयक्तिक विषयमा पनि हामीले संवाद गर्दैछौँ। हुन त यहाँ प्रस्तुताका रूपमा म टिकाराम यात्री छु, यो टेलिभिजन एउटा प्लेटफर्म होला।
यो यस्ता प्रश्नहरूले तपाईँलाई चिमोड छ, बिथोल छ, उद्वेलित बनाउँछ, जवाफदेही बनाउँछ अथवा रोमाञ्चित गराउँछ?
होइन, मैले भने नि, मैले ती साथीहरू मेरा वेल विसरहरू त्यसमा उनीहरूलाई मैले भनेकै हो, म रियाक्ट गर्दिनँ। त्यसरी यदि भनौँ न कुनै मनगढन्ती कुराहरू आयो होला, कुनै षड्यन्त्र नै भइदियो होला होइन, कतिपयलाई लाग्ला यो आएको यो नेपालमा जर्नलिजम नगरेको मान्छेले आएर त्यहाँ बस्दाखेरि भनौँ न हाम्रो जुन सम्भावना थियो रहेन पनि भन्ने होला। त्यसमा मलाई कहिले पनि चिन्ता भएन। र मेरो अर्को कुरा के हो भने मैले कहिले पनि नेपालमा आउँदाखेरि कसरी आइस भएर तपाईँले सोध्नु होला पछि, तर नेपालमा आउँदाखेरि म सम्पादक हुन्छु भनेर म कहिले पनि आएको होइन। म रिपोर्ट हो,
आज पनि तपाईँ म रिपोर्टर नै हुँ भन्नुहुन्छ। एउटा बहुचर्चित भनाइ पनि थियो कि पत्रकार अथवा व्यक्ति आफैले चाहँदा पत्रकार बन्न सकिन्छ, तर सम्पादक चाहिँ मालिकले चाहँदासम्म भन्नुहुन्थ्यो।
त्यति हो।
खैर त्यो अर्को सन्दर्भ हुन्छ।
त्यसैले मैले कहिले पनि, म कान्तिपुरमा आएँ पहिला, त्यहाँबाट मैले चिनेको मान्छे पनि होइन, भेटेको मान्छे पनि होइन, कैलाश सिरोही भने उहाँसँग कुरा भएपछि म आएको हो। सम्पादक भन्ने कुरा कहिले पनि भएन। मैले खालि के भने नेपालमा नेपालीमा काम गर्न आउँछु, म अङ्ग्रेजीमा काम गर्न नेपालमा आउँदिनँ। मैले त्यति भने हो, अरू कुनै कुरा कुनै शर्तहरू राखेको होइन। किनभने पत्रकारिताको यात्रामा भनौँ न के कस्तो परिस्थिति भोगिन्छ होइन, त्यो मलाई। तर मनलाई नेपालमा आउने मेरो चाहना थियो र नेपालमा आएर नेपाली पत्रकारिता गर्ने मेरो चाहना थियो। त्यसो भएर मलाई त्यसपछि मैले यताउता हेर्ने, म पत्रकार हो, हामीले 10 जनालाई 10वटा कुरा भन्छौँ भनेदेखि हाम्रा लेखहरूले प्रभाव भनौँ न कुनै किसिमले असर पारेका व्यक्तिहरू अथवा त्यसलाई वाच गरिराखेका मान्छेहरूले चाहे वस्तुनिष्ठ तरिकाले होस् चाहे व्यक्तिगत तरिकाले होस् केही भन्न सक्छन् भन्ने कुराहरू। अब अर्को कुरा मलाई असाध्य असह्यको कुरा भएको भएदेखि मसँग अरू होइन अरू विकल्पहरू खुला हुन्थ्यो होला, त्यो मलाई कहिले पनि लागेन, त्यो मलाई कहिले पनि लागेन। र मलाई लाग्छ बिस्तारै मेरो यहाँका पाठकहरूलाई पनि के लाग्यो भने यसको त अर्को आइडेन्टिटी रहन्छ पत्रकारको बाहेक होइन। म 3 महिना जागिर नहुँदाखेरि पनि, जागिर भनौँ न एउटा त्यो सेन्समा नहुँदाखेरि पनि त मैले पत्रकारिता बाहेक अरू अप्सन त थियो होला नि त मसँग होइन।
त्यसैले तपाईँमाथि कहिले कुन पक्षधर कुन पक्षधर भन्ने पूर्वाग्रह बाहेक केही होइन, तपाईँ कतैबाट परिचालित हुनुहुन्न भन्ने प्रश्न चाहिँ त्यसो भए यथार्थ हो।
अब मैले त्यो कुराको जवाफ पनि दिनु पर्दैन होला, तर म खालि के भन्छु, मलाई यो कुरा भन्न जवाफ दिन किन सजिलो छ भनेदेखि मैले समान परिस्थितिमा समान समस्याका बारेमा दोहोरो मापदण्ड यो पेसामा कहिले पनि अपनाएको छैन। त्यसर्थ म तपाईँले मेरो करियरका 30-31 वर्षका घटनाहरूलाई सम्झाउनुहुन्छ भने यसमा कसरी तैँले रियाक्ट म अहिले पनि भन्न सक्छु।
मैले चाहिँ यो वाम ध्रुवीकरण र गठबन्धन त्यो विषय काहीँ न काहीँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग जोडिन्छ, तर फेरि त्यसमा टिप्पणी गर्ने पात्र चाहिँ कति पारीमा छ भन्ने मान्छेलाई ठान्नुभन्दा त्यो भ्रम दूर गर्नुका लागि नै मैले त्यो सोधेँ।
पक्का, एकदम एकदम त्यो त्यो हजुर हजुर
अब त्यो मूल विषयमा जाउँ। यो त वार्मअप जस्तो भयो, यो के हो, कसरी भयो?
हजुर
तपाईँलाई तपाईँको समाजमा तपाईँको सूचनामा यो हुनुभन्दा कति दिन अगाडि थाहा थियो अथवा थाहा थिएन?
होइन, यस्तो छ, मैले केही दिन अगाडि दुई तिनवटा कुराहरू सुनेको हो। ओली र प्रचण्डको बिचमा सहमति हुँदैछ, धेरै राउन्ड कुराहरू भइसकेका छन् र त्यसमा पार्टी एकताको कुरा पनि आएको छ। ओली संसदीय दलको नेता अथवा सम्भावित प्रधानमन्त्री चुनाव जितेको खण्डमा, प्रचण्ड पार्टीको अध्यक्ष र कार्यकारी प्रमुखमा सहमति। तर यो कुराहरू चाहिँ मलाई विश्वास लागेन भनौँ न म, र मैले त्यति गहन फलोअप गरिनँ। हुन त फलोअप पनि अब यति सेन्ट्रलाइज पोलिटिक्समा फलोअप कठिन हुन्छ, किनभने जब डेभलपमाथि एउटा व्यक्तिको, दुईवटा व्यक्तिको अथवा पाँचवटा व्यक्तिको नियन्त्रण हुन्छ, त्यसमा तपाईँलाई उनीहरूले भन्यो भने पनि कि उनीहरूको पार्टीको हुनु पर्यो, कन्फिडेन्स नलेखै भएर भनिएको हुन्छ। र पत्रकारको जीवनमा त्यो कुरा आउँछ। मैले पनि धेरै स्कुपहरू पाएको छु, तर कहिले कहिले के भने नलेख्ने शर्तमा पाउँदाखेरि ती स्कुपहरू मरेका छन्। तर मलाई के लाग्छ भने तिनले मेरो जहिले पनि एउटा पर्सपेक्टिभलाई व्यापक पनि बनाउन मद्दत गरेका छ। मलाई भनौँ न भारतकै पब्लिक होइन, बीजेपी बिट पनि हेर्थेँ भने कङ्ग्रेसका पनि ठुला नेताहरूले म तँलाई रेस्पेक्ट गर्छु किनभनेदेखि तेरो लागि त्यो स्कुप हुन्थ्यो, त्यो भनौँ न अर्ली ट्वेन्टिजमा त्यति ठुलो स्कुप पाउँदाखेरि तैँले गरिनस्, त्यसो म तँलाई रेस्पेक्ट गर्छु भनेर भन्ने मान्छेहरू पनि छन्।
बीजेपी त बिट नै हेर्नुहुन्थ्यो नि तपाईँले लामो समय।
त्यो हामीलाई पर्छ त्यो कहिले कहिले केही कन्फिडेन्समा भएका कुराहरू, किनभने जानकारी त जहिले पनि युजफुल हुन्छ हाम्रो लागि। त्यसैले मैले त्यसलाई गहन रूपमा लिइनँ, किनभने नेताहरूका भाषणहरू, उनीहरूका भेटघाटहरू त बराबर भइराखेको हो नि त, लिइनँ। र एक दिन अगाडि चाहिँ मलाई अलिकति के भन्यो अब जब हुन थाल्यो भोलि एकताको घोषणा गर्छन् भनेर मैले
त्यस पछाडि त करिब करिब सबैलाई पनि थाहा हुन्छ। तर माओवादीका अनि एमालेका उपल्लो स्तरका कतिपय पदाधिकारीलाई समेत अघिल्लो दिनसम्म केही पनि थाहा थिएन।
पक्का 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 त्यो उनीहरूलाई थाहा थिएन। त्यसैले मैले अघि भने असाध्यै
हामीसँगको अन्तर्वार्तामा उनीहरू चाहिँ त्यो तालमेलको त कुरै छैन, त्यो सम्भावनै छैन भन्थे, नत्र सङ्केत त गर्न सक्थे नि।
हो। त्यसैले त्यो अघि मैले भने नि सेन्ट्रलाइज प्रोसेस थियो, केही नेताहरूकै नियन्त्रणमा थियो सारा गतिविधि र सूचना। त्यसले गर्दाखेरि जुन हामीले आज अड्कलबाजी गरिरहेका छौँ, दुइटै पार्टीमा यति महत्त्वाकांक्षी सेकेन्ड रङ लिडरसिप छ अथवा सिनियर लेभलमा लिडरसिप छ, उनीहरूको महत्त्वाकांक्षामा पनि त्यसले पर्दा लगाएको अवस्था छ नि त। त्यसले एकताका भनौँ नकारात्मक पक्ष भोलि के चल्ला र भन्दाखेरि हामीले यी कुराहरू अहिले विवेचना गरिरहेका छौँ नि।
यो आन्तरिक रूपमा हुन त अब सबैलाई आवश्यक थियो होला, किनभने अब माओवादी र कङ्ग्रेसको गठबन्धनले यसै पनि उनीहरूको सरकार बन्द थियो, बहुमत त सामान्यतया उनीहरूले ल्याउन सक्थे। त्यसो गर्दा स्थायी सरकार रह्यो भने 5 वर्ष एमाले पछाडि पर्नु पर्थ्यो। यसको अर्थ लगातार 3वटा सरकार प्रतिपक्षमा बस्नु पर्थ्यो। माओवादीको त एकपछि अर्को चुनावमा उसको सङ्गठनहरू नबनेको कुरा त उजागर हुँदै जाने र झन् क्रमागत रूपमा डिसेन्डिङ अर्डरमा जाने अवस्था थियो। यिनीहरूमध्ये कसले पहिले र महत्त्वपूर्ण पल लिएको हुनसक्छ?
मलाई लाग्छ यसमा, मलाई लाग्छ अब अघि तपाईँले अलिकति विषय प्रवेशमा यो कुराहरू गर्नुभयो, यसमा आन्तरिक कारकहरू मात्रै होलान्, बाह्य कारकहरू मात्रै होलान्। र मलाई अघि तपाईँले भारतको कुरा गर्दाखेरि मैले भारतको लगातार आलोचना गरेँ। मैले इन्डियन एक्सप्रेसमा लेख्दाखेरि बाबुडम भनेको छु त्यहाँ। भारतको जुन बाबुडम अथवा यो कर्मचारी तन्त्रले त्यहाँको बाबुजहरू भन्छ कि त्यो प्रशासकहरूलाई अलिकति, अनि त्यहाँ उनीहरू चाहिँ नेपालको राजनीतिमा असाध्यै हाबी भए, 12 बुँदे ल्याउनुदेखि लिएर सबै कुराहरू गरेर, र नेपालको राजनीति, आन्तरिक राजनीतिलाई उनीहरूले कुनै जवाफदेही बिना, जवाफदेही हुनुपर्ने कारण पनि छैन, किनभने इलेक्टेड प्रतिनिधि होइन नेपालका र उनीहरूको काम नेपालमा राजनीति गर्ने पनि होइन, तर त्यसको फाइदा चाहिँ उनीहरूले लिइराखेका छन् र नेपाललाई परेको घाटाको लागि उनीहरूले जवाफदेही लिइराखेका छन् 12 बुँदे।
बाबुडमको अर्थ? ए होइन।
मैले बराबर भनेको उठाएको कुरा, त्यसैले म अघि पनि भने, म सबै रिकल गर्न सक्छु भने के भने भारतले शान्ति प्रक्रियामा साथ दियो, नेपालमा हरेक दिन बन्दुकबाट 7-8 जना मान्छे मर्ने गरेका थियो होइन। र त्यो बेलामा त्यहाँ ल्याएर यदि भारतले आफ्नो भूमिका ल अब राजनीति तिमीहरू सञ्चालन गर भनेको भए मैले भारतलाई समर्थन गरेको थिएँ, गरिरहेको थिएँ। तर जब भारतीय बाबुहरूले नेपालको राजनीति सञ्चालन गर्न थाले र नेपालका राजनीतिज्ञहरू, यसको लागि त म भारतलाई गाली दिइनँ, उनीहरूका कारिन्दा जस्ता भए। अनि मैले के हुन्छ भने अर्को, हामी जब डेमोक्रेसीको कुरा गर्छौँ, डेमोक्रेसी भनेको स्वतन्त्र मुलुकमा मात्रै हुन्छ, जहाँ आफ्नो प्रतिबद्धताबाट, आफ्नो फ्री स्वतन्त्र इच्छाबाट, मान्यताबाट भयरहित वातावरण जनताले मतदान दिन्छन्, आफ्ना मामिलाहरू उठाउन सक्छन्। तर यदि त्यो राजनीति सार्वभौम क्षेत्राधिकारभित्र छैन भनेदेखि त्यो परिचालित हुन्छ, त्यो विदेशबाट परिचालित भएको हुन्छ। र हामीले पात्रहरू पनि त आइडेन्टिफाई गरेका छौँ नि त भारतका होइन, 12 बुँदेका पात्रहरू जसले नेपालमा राजनीति खेले, जसले अब अर्को वैशाख 11 कुरा जहाँ मलाई तपाईँले यो पनि सोध्न सक्नुहुन्छ, राजावादी, राजालाई राजावादी पनि भएर भन्न सक्नुहुन्छ।
यसका विषयमा थुप्रैले टिप्पणी गरेका छन् त्यहाँ।
होइन, म भन्छु, म जहिले पनि एउटा जर्नलिस्टको रूपमा म भिक्टिमको पक्ष लिन्छु, जस्तोसुकै रिस्क मलाई परोस्, चाहे त्यो राजनीतिक भिक्टिम होस्, चाहे व्यक्तिगत रूपमा भिक्टिम होस्। एउटा अर्को, राजालाई भारतीय कूटनीतिज्ञहरूले त्यो बेला शान्ति प्रक्रियामा उनीहरूले धोका दिए। धोका कुन सेन्समा भनेदेखि सात पार्टी र राजाको बिचमा एउटा अन्डरस्ट्यान्डिङ गराएर उनले वक्तव्य पढे, त्यो वक्तव्यका 3-4 वटा कुराहरू भनियो। गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीको शपथ राजाले दिलाए, हाउस प्रतिनिधि सभा होइन,
अब त्यसको भित्री कुरा सार्वजनिक भइसकेको छ। त्यो वक्तव्य जुन वैशाख 11 गते राति तत्कालीन राजा ज्ञानेन्द्र शाहले पढे, त्यो त माधव कुमार नेपालले ड्राफ्ट गरेको थियो।
हजुर माधव नेपालले पनि भने हो,
माधव नेपालले भन्दा पनि ड्राफ्ट टाइप नै गर्ने त भीम रावलजी थिए, तर माधव नेपालजीको ओरेटर हो।
एक्ज्याक्टली। तर त्यसमा के गरियो भने भारतबाट के भयो भनेदेखि त्यसमा माओवादीलाई सामेल गराइएन र माओवादीलाई पछि गणतन्त्रको नारा उठाउनु भनियो र अर्को गिरिजाप्रसाद कोइरालाको नेपाली कङ्ग्रेसलाई र एमालेलाई त्यसलाई समर्थन गर्नु भनियो। त्यो भनेपछि के भनेदेखि नेपालको राजनीतिमा भारतले माओवादीलाई सेन्ट्रल स्टेजमा ल्याइदियो र कङ्ग्रेस राजा नेपाल र भारत सम्बन्धको एउटा इम्पोर्टेन्ट फ्याक्टर हो मोनार्की, कल्चरल लिङ्केज पनि मा पनि उनी पात्र हुन्, मोनार्की एउटा इन्स्टिट्युसन। नेपाली कङ्ग्रेस भारतसँगको मित्रताको सबभन्दा पुरानो साथी हो होइन, उसलाई पनि अपमानित गरियो। नेपाली र एमाले 46 साल यता नेपालमा पार्लियामेन्ट्री डेमोक्रेसी प्र्याक्टिस गरिरहेको पार्टी हो, उसलाई पनि अपमानित गरियो र माओवादीलाई समर्थन गर्नु, उसको एजेन्डा बिना रिजर्भेसन समर्थन गर्नु भनियो। त्यसो भए अब यहाँनिर आएपछि के भनेदेखि दोहोरो, अनि अब अहिले आएर भारतको कुटनीति मैले एकदमै बिगेस्ट डिप्लोमेटिक फेलियर भनेर अस्ति इन्डियन एक्सप्रेसमा लेख्नुको कारण के हो भनेदेखि जुन भारतले माओवादीलाई अब आउने पिपुलको रिप्रेजेन्टेटिभ शक्ति यही हो भनेर भनेको थियो, त्यो शक्तिले के भनिदियो भने हाम्रो हैसियत त एमालेको जुनियर पार्टनरको हो, 60% उसले लिन्छ, 40% म लिन्छु भनेर भन्यो। र नेपालमा भारतले संस्था जुन इन्स्टिट्युसनल एलाइजहरू थियो त्यो गुमायो। त्यसो भएर मैले डिप्लोमेटिक फेलियर यो हो। त्यसो भएर भारतलाई
तर फेरि घुमाउरो तरिकाले फेरि त्यो अर्को नयाँ इन्स्टिट्युसन क्रिएट गरे पनि त हुनसक्छ नि त।
होइन, इन्स्टिट्युसन होइन, इन्डिभिजुअल।
ए
त्यसपछिको हेर्नु भनेदेखि तपाईँले मधेसमा हेर्नुहोस्, इन्डिभिजुअलसँग डिल गरेको छ। नेपाली जनतालाई चिडाएर भारतले इन्डिभिजुअलहरूसँग ट्रिट गरेर माओवादीलाई एउटा दलको रूपमा कोसिस गरेको थियो, तर त्यसमा पनि प्रचण्ड र बाबुरामले के गरे भन्ने कुरा सिपी गजुरेल र मोहन वैद्यलाई त थाहा भएन नि। त्यो मोरलेस इन्डिभिजुअल बेसिसमा छ। जुन चिठीको हामी कुरा गर्छौँ, 2002 जुनको कुरा गर्छौँ, त्यो चिठी पनि इन्डिभिजुअल लेखेर दिएका छन्, हालाकि पार्टीको हैसियत थिएन।
ड्राफ्ट चाहिँ त्यो मोवाराम खनालजीले गर्यो भनिन्छ,
अब थाहा छैन अब कसले गरे गर्नु होला।
होइन गर्न लगाइया।
अब उहाँहरू फेरि हजुर हजुर, अब त्यसरी उहाँले भनेको भए त मैले त्यसमा डिस्प्युट गर्ने कुरा भएन।
अनि मोवारामजी आफैले अनौपचारिक रूपमा भन्नुहुन्थ्यो
तर त्यसरी मैले के भने भारतको नीति एउटै खालको छैन र भारतको नीतिले नेपालमा नेपालका पात्रहरू ज्यादा दोषी छन्, किनभने उनीहरूको महत्वाकांक्षा छ, त्यो महत्वाकांक्षा हासिल गर्ने वैधानिक तरिका र जनअनुमोदन नेपालमा नहुँदाखेरि उनीहरू बाहिर भर परे। तर त्यसको प्रतिक्रियामा अहिले भारतले नेपालमा आफ्नो जुन एउटा पारम्परिक हैसियत थियो र श्रद्धा पनि थियो, त्यसलाई चाहिँ गुमाएको अवस्था छ।
मैले यो बाहिरको पाटोमा केही समयमै जान्थेँ, भित्रमै आउन, भित्रको रसायनमा चाहिँ कसको पहल पहिले
हजुर, त्यसै मलाई लाग्छ हुनसक्छ ओलीको होला, किनभनेदेखि ओली एउटा उन्डेड टाइगर पनि हुन् यस अर्थमा। किनभनेदेखि तपाईँलाई 2016 जब प्रचण्डको र ओलीको सरकार चलिराखेको थियो गठबन्धनबाट, र त्यसमा 8 बुँदे मार्फत प्रचण्डले समर्थन फिर्ता लिनुभयो होइन ओलीबाट, र कङ्ग्रेससँग गठबन्धन गर्नुभयो। त्यसमा त्यो सहमतिको पात्र त विमलेन्द्र निधिदेखि लिएर अमरेश सिंह सबैले फेसबुकमा राखेका हुन् नि त होइन। अहिले रामचन्द्र पौडेलले भन्नु होला यो चीनले एकता गराएर गडबड गर्यो भनेर, तर त्यसबारे मैले भने
गर्नु होला भन्दा पनि ठान्नु होला, ठानेर राजदूतलाई बोलाएर भन्नुभयो, तर राजदूतले हाम्रो खेल छैन भनेर भनेको थिए।
हो, मैले खालि के भनेको दोहोरो मापदण्ड भएन भने उहाँहरू पनि सुखी हुनुहुन्छ, नेपालको राजनीतिले पनि स्थायित्व र आदर पाउँछ जनताको। एउटा मुलुकले मिलाइदिँदाखेरि ठिक हुने, अर्को मुलुकले अर्को समीकरण गर्यो भन्ने मान्यता बन्यो भने त्यो गडबड हुने चाहिँ दुइटै गडबड हो। मैले खालि त्यसो भएर मैले खालि ओट के होइन होइन, म त्यसरी भन्दिनँ, मेरो खालि भनाइ के भनेदेखि भारतले अस्ति मोदीले पनि शेरबहादुर देउवालाई तपाईँहरूको एलायन्स एकदमै नेपालमा डेमोक्रेसीको पक्षमा र भारत पनि त्यही चाहन्छ भनेर भने हो।
तपाईँको पनि त्यही हो र विश्वास, चीनले मिलाइदिएको होला भन्ने? ए ए
सुषमा स्वराजले गोल्डन एरा नेपालको भारतको रिलेसनमा गोल्डन एराको फेजमा तपाईँहरू महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ पनि भन्नुभयो नि त होइन। त्यसैले भारतले त आफैले पुष्टि गरेको छ त्यो कुराको एक किसिमले। तर त्यसैले मैले के भनेको भने यो अलायन्स ब्रेक हुनु भनेको भारतीय कूटनीतिको असफलता हो र त्यसको परोक्ष फाइदा पक्कै पनि चीनलाई पुगेको छ। चीनले बराबर नेपालका वाम नेताहरूलाई तपाईँहरू एक हुनुहोस् त भनेको कुराहरू उनीहरूले नै कन्फर्म गरिरहेका छन्, नेपालका नेताहरूले नै कन्फर्म गरिरहेका छन्। तर चीन नेपालमा रेजिम चेन्जको अवस्थासम्म त्यो उसको नीति बनेको छ भन्ने कुरा मलाई अहिले पनि लाग्दैन। त्यसबाट यो बन्यो, रेजिम चेन्ज त भएको होइन, तर
करिब करिब रेजिम चेन्ज जस्तै त हो नि। राधाकृष्ण मैनालजीसँग यही टेबलमा बडा रमाइलो संवाद भएको थियो। यो करिब करिब वैधानिक सत्ता कब्जा तर्फै उन्मुखता त हो नि।
होइन पक्का भोलि यो पार्टी गठबन्धनमा गएर दुईटाले जित्यो भनेदेखि, तर अरू फ्याक्टर छन् कि मैले खालि चीनको भन्न नमिल्ने फ्याक्टर छन् जुन आउँछौँ हामी त्यसमा के भयो भनेदेखि त्यसबाट चीन त्यसमा खुसी हुनुपर्ने कारण आयो। चीनले धेरै अप्ठ्यारो असहज परिस्थिति फेस गरेको छ इन्डियाका कारण पनि भनौँ, त्यसमा बराबर तपाईँसँग यो कुरामा पहिला पनि भएको छ र त्यसैले गर्दाखेरि चीनको नेपालमा ठुलो लगानी बढेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ उनीहरूको स्ट्रेटेजिक एउटा कन्सेप्ट पनि हो, त्यसमा नेपाल सहभागी भएको छ, टुरिज्म त्यत्तिकै बढेको छ होइन।
एफडिआईमा सबभन्दा अगाडि भएको छ। त्यसो भए यी सबै इन्ट्रेस्टहरूलाई प्रोटेक्ट गर्न पनि नेपालमा आफू अनुकूलको सरकार होस् भन्ने चाहना राख्ने अवस्थामा पुगेको छ। त्यसैले एउटा साइकोलोजिकल र सैद्धान्तिक रूपमा उसले लेफ्ट पार्टीहरू एक हुनु त भनेकै हो। र सत्ता रेजिम चेन्ज गर्न चाहिँ अथवा भोलि इलेक्सन भएर कङ्ग्रेस आयो सत्तामा भनेदेखि त्यसलाई चेन्ज गर्न चाइना आउँछ जस्तो मलाई लाग्दैन। अहिलेसम्म आइसकेको छैन। भोलिको परिस्थितिले कसरी अगाडि आउला त्यो अर्को कुरा, अहिलेसम्म आइसकेको जस्तो मलाई लाग्दैन। र अर्को फ्याक्टर के हो, चीन मात्रै इन्भल्भ होइन, तर
यसको अर्थ भारतले चाहिँ एउटाले जित्यो भने पटक पटक उसकै आग्रहमा सरकार परिवर्तन भइरहेका थिए।
भारतीय त्यो त स्पष्ट छ नि त। बाबुराम भट्टराईलाई प्रधानमन्त्री प्रस्तावित, बाबुराम भट्टराई कहिले प्रधानमन्त्री भयो तपाईँलाई डेट याद छ?
2067 साल, 67 साल नै हुनुपर्छ।
ल जे होस् त्योभन्दा
68 सालमा संविधान सभा विघटन भयो, 69 चैत 1 गतेसम्म उहाँ रहनुभयो।
जे होस् मलाई के लाग्छ भनेदेखि यो 2011 को जनवरी 11 को दिन, जनवरी 11 अर्को कारणले मलाई याद छ त्यो डेट, म तपाईँलाई भनौँला पछि। त्यो दिनमा भारतीय राजदूतले युएनको समयमा अबको हामीले बाबुराम भट्टराईले किन समर्थन नगर्ने भनेर भनेका छन्। त्यसको केही महिनापछि बाबुराम भट्टराई प्रधानमन्त्री भएको छन् र त्यो मैले रिपोर्ट पनि गरेको छु कि पहिला नै। मैले भने खालि त्यो त बराबर यो कुराहरू भएको छ नि त होइन र। प्रचण्ड चुनाव भइसकेपछि
67 सालमै हो, किनभने 68 साल के अरे जेठ 14 गते त संविधान सभा विघटन हुन्थ्यो, त्यति बेला उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यसो भए जनवरी 11, जनवरी 11। र अर्को कुरा, यदि डेमोक्रेटिक प्रोसेस नर्मल रूपमा जाने भनेदेखि पहिलो संविधान सभामा चुनाव जितेको 3 महिनासम्म प्रचण्डले प्रधानमन्त्री हुन किन दिएन? त्यसबाट त्यो खेल त स्पष्ट छ नि।
चैत 28 देखि साउन 31 गतेसम्म।
हो, हजुर हजुर, त्यो हुन दिएन।
तपाईँ इन्डियन एक्सप्रेसमा लेख्ने भएले अङ्ग्रेजी तारिक बढी याद हुन्छ।
हो हजुर, त्यसैले यो कुराहरू यहाँ असहज र अपरम्परिक र अनडेमोक्रेटिक कुराहरू भएको छन् र त्यसमा अनफर्चुनेटली इन्डिया जुन एउटा डेमोक्रेटिक कन्ट्री हो त्यो इन्भल्भ भइदिएको अवस्था छ। र हजुर हजुर, चीनसँग त्यसबाट चीन खुसी हुने अवस्था आएको छ, किन दुईवटा, एउटा आफू अनुकूलको एउटा गठबन्धन बन्यो, अर्को भारतको पराजय भयो भनौँ न, डिप्लोमेटिक पराजय भयो ठुलो, किनभने त्यो एलायन्स जब ब्रेक भयो नि देउबाको र प्रचण्डको, त्यो एलायन्स ब्रेक हुनु भनेको भारतको पराजय हो।
ऐकै प्रसङ्गमा आउँ, चीनको सन्दर्भ आइरहेको थियो नि।
र माओवादीले एमालेसँगको गठबन्धनमा जुनियर हैसियत स्वीकार गर्नु त्यो उसको भारतको क्यालकुलेसनको ठुलो पराजय हो।
तर यसको अर्को कोण पनि होला। मैले यही तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा 3-4 जनासँग संवाद गरिसकेको छु। उहाँहरूको थेसिस अलिकति फरक थियो। हुन त सबै व्यक्तिहरूले आफ्नो जस्तो दृष्टि उस्तै सृष्टि हुन्छ। तपाईँले जे भन्नुभयो त्यो पनि 100% सही नहुन सक्छ, अर्काले पनि, किनभने यो त विश्लेषणको कुरा न हो। केपी ओली पछिल्लो समय राष्ट्रवादी भनौँ, तथाकथित राष्ट्रवादी भनौँ अथवा भारत विरोधी भन्ने पोर्ट्रेट भइरहेर हुन पनि होला 72 सालको नाकाबन्दी यता। अनि एमाले भित्र केपी ओली बाहेक प्रतिपक्षी नै छैनन् जस्तो, माधव नेपाल, झलनाथ खनाल, अब अहिले त वामदेव गौतमहरूलाई पनि अप्ठ्यारो परिसक्यो। अब यहाँनिर सत्तामा पनि हुँदाखेरि केपी, पार्टीमा पनि केपी, त्यसैले आफ्नो गुटलाई चाहिँ अथवा आफू पनि त्यहाँनिर सास फेर्ने अवस्था कसरी बनाउने भन्दाखेरि माओवादीलाई यो बङ्गालामा मिलाउने। त्यसो गर्दाखेरि स्वत स्थायी कमिटीदेखि लिएर तलैसम्म केपी ओली प्रतिपक्षमा पर्छन्, माइनोरिटीमा पर्छन्। त्यो गर्नु भारतका लागि पनि लाभदायक हुन्छ। एमाले भित्रको पनि तपाईँको भारत विरोधी सेन्टरभन्दा त्यसको पक्षधर सेन्टर चाहिँ हाबी हुन्छ भन्ने खालको रिटोरिक थिए यो अतिथिहरूको।
नै पक्का। एउटा अहिले भारतमा पनि भारतीय इस्टाब्लिसमेन्टको एउटा पक्ष के भने हामीले नै गरायो भन्ने छन्, किनभनेदेखि ठुलो कन्ट्रीले सानो कन्ट्रीको गतिविधिलाई हामीलाई थाहै थिएन भनेर भन्न मिल्दैन। यथार्थ जेमा पनि हामीले नै गराएको, हामी नै कारको भएर उसले एउटा साइकोलोजिकल मेसेज दिनु आवश्यकता छ। तर मैले त्यो कुरा नमान्ने कारण के हो भनेदेखि
तपाईँलाई अरू बढी सूचना हुन्छ भनेर पनि सोधेँ।
हजुर होइन, मैले त्यो कुरा नमान्नुको पछाडि कारण के छ भनेदेखि एउटा प्रचण्ड एमालेलाई फाइदा हुन्छ भन्दैमा प्रचण्ड त्यहाँ आउँदैनन् होइन, उनले पनि आफ्नो क्यालकुलेसनहरू हेर्छन् होला होइन, चुनावी उहरू सबै। त्यसैले अब फेरि अहिलेको उसमा तेस्रो उसमा पुगेको छ स्थानीय निर्वाचनमा। हुन त स्थानीय फेरि अर्को डिबेटको कुरा हुन्छ, स्थानीय निर्वाचन कति दलीय आधारमा हुन्छ, कति के हुन्छ भन्ने। जे होस् यो इलेक्सनमा एमालेसँग जाँदाखेरि हामीलाई फाइदै हुन्छ। र अर्को कुरा पनि म भनिदिन्छु तपाईँलाई, पहिलो निर्वाचन संविधान सभाको निर्वाचनभन्दा केही पहिला त्यो बेला स्विस एम्बेसी थिएन, स्विस डिप्लोमेट जुन पोस्टेड थिए उनले एमाले र माओवादीलाई एक ठाउँमा ल्याउन कोसिस गरे। पक्कै पनि स्विजरल्यान्डले इन्डिपेन्डेन्टली गरेको होइन होला, युरोपियन मुलुकहरू त्यसमा इन्भल्भ थियो होलान् र त्यसमा उनले दिएको फर्मुला 65% र 35%को थियो।
एमालेलाई 65,
65% त्यो पछि भएन, त्यो भएन र त्यसमा पार्टी हिमालयन होटलमा 3-4 राउन्डको मिटिङ भएको छ। ईश्वर पोखरेलजीसँग अहिले तपाईँले संवाद गर्नु भने कुरा गर्नुहोस्।
घनश्यामजीसँग चाहिँ भोलि गर्दैछु म, उहाँलाई पनि थोरथोर थाहा होला।
हजुर, उहाँलाई पनि पक्कै थाहा होला, उहाँलाई पनि थाहा होला। एउटा अघि अर्को मैले भने चिनको मात्रै चिनले डन्डा दिएर चाहिँ गराएको हो जस्तो मलाई नलाग्ने कारण अर्को पनि छ। एमालेसँगको अहिलेको एलायन्समा हाम्रो परिवार दल किन मिसिएको? परिवार दल त कुनै एकता होइन, वाम पार्टी त होइन।
वामको, धर्मको, परम्पराको, संस्कृतिको, एलायन्सको यी सबै दृष्टिकोणले
त्यसैले त्यसो भएर त्यसमा अर्को एउटा एङ्गल पनि छ। अर्को एउटा एङ्गल के छ भनेदेखि म राजनीतिक मतलब डिप्लोमा युरोपियन युनियन अथवा त्यसका मुलुकहरूको डिप्लोमेटिक मिसन्सहरूको कुरा गर्दिनँ, तर डोनर्सहरूको एउटा के छ भने उनीहरूले लगातार त्यसको सबभन्दा बढी बेनिफिसियरी एमाले छ। त्यो के हो भनेदेखि नेपालमा कतै यो शेरबहादुर देउबा अथवा भनौँ न त्यो अर्को एलायन्सले गरेर भारतमा बीजेपी आरएसएससँगको साठगाँठबाट कहीँ धर्मनिरपेक्षता भन्ने शब्द त संविधानबाट हटाउँदैन भन्नेमा त्यसरी उनीहरूले यो अलायन्स सबभन्दा यो भरपर्दो एलायन्स हो।
तपाईँले बडा महत्त्वपूर्ण सन्दर्भ उठाइरहनु भएको छ।
हजुर,
यो चाहिँ सम्भवतः यथार्थको नजिक होला। हुन त मैले पनि अवधारणा बनाउने यहाँहरूसँगै संवाद जस्तो हो,
होइन, मैले खालि एकता नै उनीहरूले गराएको म भन्दिनँ र म डिप्लोमेटिक मिसन्सहरू नै इन्भल्भ भए पनि भन्दिनँ, तर उनीहरू डोनर्सहरू चाहिँ पक्कै पनि छन्, किनभने उनीहरूलाई धर्मनिरपेक्षता होइन, युरोपियन युनियनको मतलब फ्रान्स जर्मनी छोडेर अरू धेरै जसो मुलुकहरूको लागि स्क्यान्डिनेभियनहरू बेलायत पनि, बेलायतका राजदूतले त रिजाइन नै गरे।
हुन पनि सक्छन् स्क्यान्डिनेभियन देशहरू भनौँ न।
त्यो के छ भने धर्म परिवर्तन भनेको के सरी धर्मनिरपेक्षता भनेको धर्म परिवर्तनको अधिकार सहितको धर्मनिरपेक्षताको वकालत गरिरहेका छन्, जसको विरोध नेपालमा धेरैले, चाइनाले पनि गरिरहेको छ त्यसको विरोध, र इन्डिया पनि त्यसको विरोध हुने चान्स छ। त्यसले गर्दाखेरि परिवार दलको त्यसमा इन्क्लुसन महत्त्वपूर्ण छ। र यो ओली जस्तो पछि होला बाबुराम भट्टराईलाई ओलीजीले सायद एउटा ट्याक्टिकल प्रचण्डलाई ठाउँमा पुर्याउन सकिन्छ कि भन्ने हिसाबले पनि ल्याउनु भयो कि, त्यस्तै माधव नेपालजीको परिवार दलसँगको सम्बन्धले गर्दाखेरि अघि तपाईँले भन्नुभयो नि ओलीलाई अलिकति कमजोर गराउने खेल त त्यहाँभित्र पनि छ।
यसमा अलिकति म लामै प्रश्न गर्छु, प्रश्न लामो होइन, सन्दर्भ लामो, तानाबाना लामो गर्छु, यसको सम्भवतः जोडिन्छ होला। एकातिर परिवार दलका एकनाथ ढकालले केपी ओलीले मलाई जानकारी छैन भनेर यही अन्तर्वार्तामा भनेको उत्तर कोरियासम्मको भ्रमण गरेर आउनुभयो माधव नेपालजीलाई। दोस्रो यसमा हृदय त्रिपाठीजी यो पार्टी एकता हुने भन्ने एक दिन अगाडि नै सूर्य चुनाव चिन्ह लिएर लड्छु भन्न खोजेको प्रकारान्तरले एमाले हुन्छु भन्न खोजे हो। तेस्रो नयाँ शक्तिका बाबुराम भट्टराईलाई गोलाकारभित्रको हँसिया हतौडा आवश्यक अथवा त्यो उपलब्ध हुँदाहुँदै उहाँले नै निर्माण गरेका पार्टी हो पुष्पकमल दाहाल र उहाँ मिलेर उहाँ पनि सूर्य चिन्हमा लड्न तयार हुनुभयो भनेको कम्तीमा 5 वर्ष त उहाँ एमाले हुनुभयो वैधानिक आधिकारिक रूपमा। एकातिर एकनाथ ढकाल, हृदय त्रिपाठी, बाबुराम भट्टराई समेत एकाएक फेरि यी तिनटै सबभन्दा बढी एमालेलाई उछितो काट्ने पात्रहरू एमाले हुनु अथवा हुनेका लागि मचक्क पाइला टेक्नुका पछाडि तपाईँले भने जस्तो के के रसायनले काम गरेको छ?
हजुर, मैले त्यही भने, त्यसरी विभिन्न एउटा शक्ति मात्रै होइन, खुसी हुने धेरै होलान्। चाइना खुसी हुने कारण चाहिँ त्यो छ, तर त्यसरी डन्डै लिएर हथौडा लिएर होइन र हँसिया देखाएर हथौडा देखाएर चाहिँ उसले तिमीहरू मिल भनेको चाहिँ होइन पक्कै पनि। अर्को इन्डियाको डिप्लोमेसी खास गरेर नेपालमा प्रत्युत्पादक पनि बनेको छ। यो हस्तक्षेपको जुन माइक्रो म्यानेजमेन्टको छ नि, सबै दलहरूका नेताहरूसँग कुरा गऱ्यो भनेदेखि गाली गर्छन्, तर सबैले फाइदा पनि लिइरहेका छन्, व्यक्तिगत खालको राजनीतिक फाइदाहरू लिइरहेका छन्। त्यसो प्रत्युत्पादक भएको छ एउटा। अनि अर्को मैले भने चाइनाको त सुरुमैदेखि चाइना भट्केको दुईवटा कारणले हो। एउटा मोनार्कीको सडन एक्जिटबाट उत्पन्न जुन रिक्तता हो त्यो, त्यसमा उनीहरू कोसँग कन्ट्याक्ट गर्ने भन्ने कुरा भयो। अर्को मधेसमा जुन अति सक्रियता भयो र त्यही बेलामा भनौँ न एकजना रको रिटायर्ड आरपी यादवले जुन किताब सर्कुलेसन भयो त्यसले पनि धेरै फरक पार्यो। किनभनेदेखि इन्दिरा गान्धीको टाइममा भारत मधेसलाई टुक्र्याएर इन्डियामा गाभ्न चाहन्थ्यो, त्यो खेल भयो, तर जनता पार्टीको विजयले त्यो रोकियो। पछि इन्दिरा गान्धीको एसेसिनेसन पनि भयो भन्ने कुराहरू पनि आयो। त्यसले गर्दाखेरि अविश्वास बढिराखेको बेलामा यी कुराहरूले थप महत्त्व पाउँछन्। र यस्तो अवस्थामा जब तमलोपाको गठन, राष्ट्रिय पार्टीहरूलाई टुक्र्याएर तमलोपाको गठनमा भारतले बढी सक्रियता ल्यायो, चाइनाको दिमागमा स्वतः एउटा क्वेसन के आयो भनेदेखि भारत एउटा बफर एरियाभित्र अर्को बफर किन क्रिएट गर्दैछ भन्ने कुरा आयो र उनीहरूको उपस्थिति विभिन्न किसिमले तराईमा पनि बढ्न थाल्यो र उनीहरूको जुन हजुर त्यति मात्र हो
मधेसी जनाधिकार फोरमको वीरगञ्जमा भएको महाधिवेशनमा अरू पार्टीमा मन्त्री पठाउँदैन थियो, त्यो पहिलो पटक मन्त्री पठायो चिनले।
त्यहाँ पठाए। त्यति मात्रै होइन, त्यसपछि त्यहाँ लगानीहरू पनि बढ्न थाले।
कन्फ्युसियस सेन्टर पूर्वमा तपाईँको इटरीदेखि पश्चिममा नेपालगञ्जसम्म खुल्या छन्।
हजुर हो, यी सबै कुराहरूले गर्दाखेरि त्यो के भने अनि अर्को भारतले सरी चीनले नेपालका सत्ताका विभिन्न एजेन्सिजहरूसँग संस्थागत सम्बन्ध पनि बढाउन थाल्यो। एकातिर भारतको अलोकप्रियता, उसको राजनीति अथवा कूटनीतिको असफलता जुन भारतले मान्दै मानेन कहिलेसम्म, तर के भनेदेखि मोनार्की हट्दै नेपाली कङ्ग्रेस र एमाले समेत अपमानित भएको भन्न नसक्ने तर अपमानित भएको अवस्था त हो नि होइन त्यो बेलामा 2063मा, किनभने माओवादीभन्दा तल्लो पोजिसन लिनु पर्यो, एमाले किन एक सिट बढ्ता पायो प्रतिनिधि सभामा। अनि त्यसपछि अहिले गएर राजपा जसरी अपमानित हो त्यसमा भारतलाई विश्वास गर्ने शक्तिहरू अथवा नेतृत्वहरू चाहिँ राजनीतिक दलहरूमा कम हुन थाल्यो। अनि अर्को जनतामा पनि के हुन थाल्यो, कहिले ब्लकेट हुन्छ, तराईका जनता त अझ बढी, हामीले यसमा पनि कुरा गरेका छौँ, 1 किलो चिनी लिएर आएको हुन्छ एसएसपीले पिटेको हुन्छ, देवनारायण त बोर्डर क्रस गरेर आएको हुन्छ एसएसपीले, असुरक्षित जुन अपमान गर्ने जनतालाई अपमान गरेको घटनाहरूले जनतालाई त्रस्त बनाउँछ र त्यो मुलुकप्रति एउटा प्रतिकूल धारणा बनाउँछ। अहिले त्यो छ र तराईमा भारत विरोधी भावनाको अन्दाज भारतीय सरकारी एजेन्सीहरूले गरेका छैनन्।
यसको आन्तरिक पाटोमै आउँ, जस्तो यसले अर्को राम्रो नराम्रो जे भनौँ, फेरि यो वाम ध्रुवीकरण भयो भने अर्को लोकतान्त्रिक ध्रुवीकरण, त्यहाँ महन्त ठाकुरजी र उपेन्द्र यादवजी त यसअगाडि नै मिलिसक्नुभयो एउटै चुनाव चिन्हमा लड्ने भनेर, अब कङ्ग्रेससँग आउनै हुनुभयो, यसको के हुन्छ?
हजुर, अब यस्तो छ, पोलिटिकल पार्टिजहरूले जनतालाई अपिल गर्ने आफ्नो नीति र कार्यक्रमबाट हो। एउटा पोलिटिकल पार्टिजले आज अर्को पोलिटिकल पार्टीभित्र अथवा फोर्सेसभित्र, प्रतिद्वन्द्वी फोर्सेसहरूभित्र भएका महत्त्वपूर्ण निर्णयहरूको प्रतिक्रियामा केही निर्णयहरू लिन्छन्, तर प्रतिक्रिया चाहिँ जहिले पनि सेकेन्ड्री हैसियत हुन्छ। पार्टीको पहिचान अथवा पार्टीबारे, त्यो पार्टीबारे, त्यो राजनीतिक शक्तिबारे जनताले कस्तो अवधारणा बनाउँछन् त्यसमा उसको भूमिका दोस्रो हुन्छ। त्यसैले नेपाली कङ्ग्रेसले पहिलो त आफ्नो नीति र कार्यक्रम नै स्पष्ट पार्नु आवश्यक छ, त्यो जुन भएको छैन। अहिले हुन त 63 यताका सरकारहरूले कहिले पनि नीति र कार्यक्रम ल्याएको छैनन् नि त, खालि गठबन्धन
नीति त कार्यक्रम भनेकै संक्षिप्त बजेट भनौँ, बजेट नै जस्तो हुन्छ नीति कार्यक्रम नै।
सत्ता बजेट त्यति हो। अनि त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसले अहिले पनि स्पष्ट, जस्तो नेपाली कङ्ग्रेसमा भनौँ न, मैले एक दिन अब केही दिन अगाडि मनिषा कोइरालाको दिल्लीमा भएको एउटा भाषण पढेको थिएँ। उहाँले के भन्नुभयो भनेदेखि बीपीले किन राजासँग मेरो घाँटी जोडिया छ भनेर भन्नुभएको छ भन्ने कुरा एउटा रेफरेन्स छ। अब नेपाली कङ्ग्रेसका हस्ती भनेका संस्थापक भनेको बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेर, यिनीहरू हुन् नि त। यिनीहरूको नीतिभन्दा बाहिर अब बीपी कोइरालाको डेथको 24 वर्षपछि उनको राजनीतिक र आइडियोलोजिकल हत्या भएको छ त्यो पार्टीभित्रै। किनभनेदेखि उनले भनेका छन् म मरेपछि मान्छेहरूले पार्टीहरूले राजसंस्था हटाउनुपर्छ भनेर उक्साउलान् भएर पनि भनेको छ नि त्यो कुराहरू। त्यसो भएर त्यो नेपाली कङ्ग्रेसले पार्टीभित्र डिबेट नगरिकन र नेपाल माओवादी पार्टीको एउटा बी टिम जस्तो बन्नलाई उसको एजेन्डालाई डिबेट नगरिकन स्वीकार गरेर कृष्णप्रसाद भट्टराई त्यो बेलामा एक्लो संस्थापक नेता जिउँदो हुनुहुन्थ्यो, उहाँले पनि छोड्नुभयो। भनेपछि नेपाली कङ्ग्रेस आफ्नो इतिहाससँग डिस्कनेक्ट भएको छ, उसले रिभ्यू गरेको छैन। रिभ्यू गरेर अहिलेको परिस्थितिमा अब राजालाई नै बोलाएर छलफल गर्दाखेरि होइन 21औँ शताब्दीमा नेपालमा मोनार्की चाहिँदैन भनेर भनिदिएको त अर्को कुरा हुन्थ्यो। तर त्यो डेमोक्रेटिक पार्टीले डेमोक्रेटिक प्रोसेसबाट नगइकन खालि बाहिरी आदेशमा एउटा निर्णय लियो। त्यो निर्णयले गर्दाखेरि नेपाली कङ्ग्रेसभित्र कतिपय मान्छेहरू आज के छन् भनेदेखि हामीले नीति छोड्दाखेरि हामी कम्युनिस्ट जस्तै भयौँ, हाम्रो सान्दर्भिकता त गुम्दैन र भन्ने एक्लै एक्लै कुरा गर्दाखेरि भन्नेहरू धेरै छन्। त्यसरी उनीहरूले यसलाई रिभ्यू गरेर पार्टीको पहिचान के हो, नीति के हो, कार्यक्रम के हो, अथवा धर्मकै बारेमा पनि धर्मनिरपेक्षताबारे उनीहरूको धारणा के हो, यी कुराहरूबाट बारे स्पष्ट नीति र कार्यक्रम मान्यता विकसित गरेर अन्त्यबाट अर्को एउटा बृहत गठबन्धन खोजे भनेदेखि त्यसले काम गर्ला। तर तपाईँ रिबाउन्डमा रियाक्सनमा ए कम्युनिस्टहरू मिले, भएर म गैर कम्युनिस्टहरू
रक्षात्मक रूपमा आफ्नो अस्तित्व रक्षाका लागि पनि त त्यो वाञ्छनीय भयो नि।
बुझेँ, वाञ्छनीय त हुन्छ, यो स्वाभाविक मैले भने प्रतिक्रिया हो, तर प्रतिक्रियाबाट पार्टी चल्दैन। मैले त्यति मात्र भनेको। उसले आफ्नो नीति र कार्यक्रममा जे गरिरहेको छ त्यो ठिक छ भने त्यो पनि भन्नु पर्यो होइन, तर उसले रिभ्यू नै गरेको छैन आफ्नो नीति र कार्यक्रमहरू। त्यसैले उसको नीति र कार्यक्रमसँग उसको पहिचान र उसको राजनीतिक सान्दर्भिकता गाँसिएको नगाँसिएको अवस्था छ अहिले, त्यो चरण छ
तर यसको राम्रो पाटो भनेको यसरी स्मुथली नै गयो भने हाम्रो थ्रेसहोल्डका कारणले निश्चित सीमा पनि तोकिएको छ, अन्तर्राष्ट्रिय अभ्यासहरूले पनि स्थायित्व चाहिँ विकासका लागि, शान्तिका लागि, अमन चैनका लागि अथवा दिगो रूपमा एउटा राष्ट्रको समृद्धिका लागि त्यो आवश्यक छ भन्ने पनि देखिन्छ। र विचारधाराकै रूपमा सही कम्तीमा दुईवटा ठुला ठुला पोलराइजेसनका लागि प्लेटफर्म त बने।
पक्का होइन।
अब यो दिगो चल्न सक्यो भने त यसले राम्रै गर्ला नि देशलाई,
यस्तो होइन होइन, दिगो बने चाहिँ नभनौँ, त्यो प्रक्रियामा छ।
होइन? त्यही त बने भने
तर मलाई तर अघि पहिले पनि अलिकति हामीले यो कुरा गर्दाखेरि के भने नेपालका अधिकांश राजनीतिक दलहरू जब चोइटिन्छन् कुनै नीति र कार्यक्रममा चोइटिँदैनन्, महत्त्वाकांक्षाका कारण, व्यक्तित्वको टकरावटका कारण टुक्रिने र एउटा अर्को राजनीतिक पसल खुल्ने गरेका छ नि त होइन। तर के भनेदेखि त्यो पनि यिनीहरूको जसरी त्यही टकरावटको कारण, व्यक्तित्वको टकरावटको कारण पार्टी टुक्रिन्छ, त्यस्तै भोलि व्यक्तित्वको अस्तित्व सङ्कटमा पर्दाखेरि हामी मिलौँ भन्ने कुरा हुँदैन कि। त्यसो अघि ओलीको प्रसङ्गमा गर्दाखेरि ओली चाहिँ त्यो उन्डेड टाइगर जस्तो लाग्छ कि मलाई अहिलेको अवस्थामा। मलाई अपमानित गर्यो, यो गर्यो, ल मैले फेरि अर्को ओलीको सक्सेस पनि भयो, किनभने घाइते भएको अर्को सक्सेस के भयो भनेदेखि त्यो एउटा नेसनल सेन्टिमेन्ट जहाँ भारतले एउटा त संवैधानिक प्रक्रियामा हस्तक्षेप गर्यो, त्यो हस्तक्षेप त पहिलोचोटि भएको थिएन, तर त्यो बेलामा आएर नेपाली कङ्ग्रेसले र एमाले रियाक्ट गर्यो।
घाइते बाघ जस्तो
त्यसमा पनि अरू कारण पनि छन्, त्यो इन्ट्रेस्टिङ कार्यक्रम यो उसमा भनौँला। तर त्योभन्दा अर्को के भयो भनेदेखि जुन ब्लकेड भयो त्यसले नेसनल सेन्टिमेन्ट इन्डियाको एगेन्स्टमा गएको बेलामा त्यो सेन्टिमेन्टसँग उनले आफूलाई आइडेन्टिफाई गरे।
क्यास गरायो
र अर्को एउटा कारण छ जुन हामीले अक्सर नेपालमा यो कुरा आउँदैन, र 12 बुँदेका जुन खेलाडीहरू हुन् त्यो पुरानो सरकारसँग जोडिएका छन्, ज्यादा कङ्ग्रेससँग जोडिएका छन् र सिपिएमसँग जोडिएका छन् केही हदसम्म हरू।
कङ्ग्रेस आइसँग, सीताराम येचुरीहरूसँग।
र नेपालमा यी त्यो 12 बुँदेबाट जुन बेनिफिसियरी पात्र, राजनीतिक पात्रहरू हुन् त्यो हिसाबले तिनीहरूसँग अलाइन छन्। मोदीसँग आशंका छ एक किसिमको है, बीजेपी र आरएसएससँग एक किसिमको आशंका छ। त्यसो भएर नेपालको राजनीति कस्तो कस्तो असन्तुलित जस्तो छ कि बीजेपी भारतसँगको सन्दर्भमा कुरा गर्दाखेरि, तर त्यहाँको भनौँ न गभर्मेन्ट एजेन्सीहरू त दुवैको लागि जुन सरकार छ त्यसको लागि काम गर्छन्, तर त्यो भारतको लेफ्ट र भारतको कङ्ग्रेससँग बढी कम्फर्टेबल गर्ने शक्तिहरू त्यसै पात्र छन्
र त्यो कम्फर्टेबल गर्ने शक्तिहरूको त सदाशय हुन सक्छ नि त यो वाम गठबन्धन बन्नुमा।
हुनसक्छ हो। त्यसैले अहिले तर उनीहरूको के भनेदेखि सरकारको एप्रुभल बिना त यति ठुलो काम नहोला नि त होइन। त्यसैले होइन बुझेँ, तर त्यो होइन बुझेँ, तर त्यो एजेन्सीहरू त्यति त्यो रूपमा इन्भल्भ हुने र भारत सरकारको राजनीतिक नेतृत्वमा डार्कमा रहने हुँदैन, त्यति त्यो हदसम्म चाहिँ हुँदैन।
होइन, मैले संस्थागत रूपमा भन्न खोजे होइन, एजेन्सी मार्फत।
तर अर्को त्यसैले म अर्को एउटा कुरा भन्छु, जब नरेन्द्र मोदी प्रधानमन्त्री भएर नेपालका नेताहरू गएको थिए, धेरै नेताहरू गएको थिए नि त होइन सहभागी हुनलाई, त्यसमा मलाई डेफिनेट जानकारी के छ भनेदेखि कङ्ग्रेसका ठुल्ठुला नेताहरूले including a former prime minister के भनेको छन्, हेर्नु मोदी अलिकति डिफिकल्ट मान्छे छन्, हामी मार्फत के भन्छ उनीहरूसँग डिल गर्नु होलासम्म पनि भनेका छन्। त्यस भएर तपाईँले पहिलोचोटि देख्नुहुन्छ भनेदेखि नेपालको नीति, भारतको नेपाल नीतिबारे त्यहाँ संसद विभाजित छ होइन, डिभिजन आलोचना भएको छ गभर्मेन्टमा, चाहे ब्लकेटको होस् चाहे संवैधानिक प्रोसेसमा हस्तक्षेपको भयो भने पहिलोचोटि भएको छ नि त यो। त्यस भएर त्यहाँनिर पक्कै पनि अलिकति डिभाइड छ
अन्तर्राष्ट्रिय मामलामा नत्र भने उनीहरूको विवाद अक्सर दुर्लभ दुर्लभ जस्तै हुन्थ्यो, हुँदैन थियो।
सामान्यतया। हजुर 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 हजुर।
यसले कतापट्टि लान्छ हामीलाई? चुनाव निर्धारित मितिमा हुने र नहुने, चुनाव पछाडि यी गठबन्धनहरूले पार्टी एकताको रूप लिने,
त्यो चाहिँ नेपाली पात्रहरूको अर्को पक्षबाट हामीले हेर्नुपर्छ। नेपालमा 63 यता जुन अंशबन्डाको राजनीति चल्यो, अंशबन्डाको राजनीति मात्रै भएन, हाम्रो प्रशासनिक व्यवस्थाको अति दलीयकरण भएको छ होइन। अब
त्यसको पछिल्लो पटाक्षेप त अहिले तपाईँले हिजोकै अखबार हेर्नुभयो होला कि अब एउटा मात्रै आधिकारिक ट्रेड युनियन राख्ने भन्दा दर्ता भएका चारवटा ट्रेड युनियनले यस्तो धम्की दिए कि तिमीहरूलाई सिद्ध्याइदिन्छु भन्ने सम्मको प्रशासकहरूलाई, मन्त्रीलाई।
एक्ज्याक्टली त्यस भएर त्यो चाहिँ यो राजनीतिक असफलताकै एउटा आउटकम हो। अब त्यसमा अहिले के भएको छ भनेदेखि यसमा प्रधानमन्त्रीको रोल होला। प्रधानमन्त्रीले मन्त्री हटाउन खोज्यो भनेदेखि हटाउन पाउँदैनस् भनेर निर्वाचन आयुक्तको आइसकेको छ, प्रमुख निर्वाचन आयुक्तको। अब प्रमुख निर्वाचन आयुक्त माओवादीकी प्रमुख निर्वाचन आयुक्त एउटा राष्ट्रपतिको बारेमा त्यो रामवरण यादवले अहिले इन्टरभ्यू दिनुभयो, मैले जानी अब हेर्नुहोस् न कस्तो उहाँले भनिदिनु भयो भनेदेखि होइन मैले संविधानमाथि हस्तक्षेपै गरे हो। उहाँको एक्टलाई सुप्रिम कोर्टले चाहिँ संविधान सम्मत मानेको छ, उहाँले आएर के भन्दा मैले संविधानमाथि जानी जानी हस्तक्षेप गरे हो। यो छुट नेपालमा मात्रै छ। अब त्यो शीतल निवासले एउटा परम्परा बनाएको छ दलीय रूपमा काम गर्ने, आफ्नो मान्यताबाट काम गर्ने, होइन। भोलि प्रधानमन्त्री कङ्ग्रेसका र राष्ट्रपति शीतल निवासमा अर्को पार्टीको वर्चस्व रहँदाखेरि त्यो टसलले कुन परिणति ल्याउला, सभामुख कुन ल्याउला। अब मन्त्री हटाउन पाउँदैन भन्ने कुराहरू छ। मन्त्री हटाउन, मन्त्री कोही मन्त्री प्रधानमन्त्री भनौँ न, त्यो मैले कुनै उसमा कोही कसैको डेथ भइदियो भने के हुन्छ, मर्न पाउँदैन, त्यसलाई संविधानले रोक्छ। त्यो यस्ता यस्ता फाल्टु कुराहरू भइरहेका छन् र त्यसमा त्यो जुन दलीय अंशभन्डाको आधारमा नियुक्तिहरू भएको छन् ती नियुक्तिले भोलि कति प्रभावित गर्लान् ती निर्णयहरू र त्यहाँबाट आउने द्वन्द्व। अब अर्को कुरा के हुन्छ भने संसदको अनुपस्थितिमा झन् इम्बोल्डन हुन्छन् यी, होइन, झन् सुरा भएर जान्छन् यो संवैधानिक निकायहरू अथवा व्यक्तिहरू। र त्यसमा अझ अर्को कुरा जुन बराबर मैले अति अलोकप्रिय हुने हदसम्म गएर उठाएँ, त्यो के हो भने सर्वोच्च अदालतको दुर्भाग्य नेपालको कुनै पनि मिडियाले त्यो बेला उठाएन जब यो भइरहेको थियो। दलीयताका आधारमा जब सर्वोच्च अदालतमा न्यायाधीशहरू नियुक्त हुन थाले, होइन, र त्यहाँबाट न्याय पाइन्छ र भन्ने कुराहरू अहिले आइरहेको छ।
त्यसको त 80 जनाका विषयमा त अहिले 2 जना न्याय परिषदका सदस्यहरूले गरेर सर्वोच्चमा फेरि मुद्दै छ नि।
अहिले विचार हजुर हो, त्यो विचाराधीन छ नभनौँ, तर यसले देखाउँछ हाम्रो जुडिसरीको फेयरनेस। जुडिसरी फेयर भइदियो भनेदेखि संवैधानिक अडचन र विवादका मामलाहरूलाई स्वीकार्य तरिकाले टुङ्ग्याएका इतिहासहरू छन् बाहिर, होइन। तर नेपालमा हामीले त्यो आशा गर्न सक्छौँ सक्दैनौँ। त्यसो भएर अघि पनि मैले बराबर मेरै बारेमा सोद्धाखेरि मैले दोहोरो मान्यता राख्दिनँ भने के भने मेरा अत्यन्त व्यक्तिगत रूपमा निजी जीवनमा असाध्यै प्रिय र आदरणीय पात्रहरूको अगेन्स्टमा पनि मैले लेख्नु परेको छ, लेखाएको छु। किनभनेदेखि जुडिसरीको फेयरनेस र इन्डिपेन्डेन्स लाई कम्प्रोमाइज गरिएको छ, पपुलिस्ट निर्णयहरू दिँदाखेरि त्यो कुरा गरिएको छ।
यो सायद दुर्गा सुवेदी र सुशीला कार्कीहरूको सन्दर्भमा पनि हुनसक्छ।
होला, हुनसक्छ। म व्यक्तिगत रूपमा असाध्यै आदर गर्छु उहाँहरूलाई, तर जुन कुराले जुडिसरीलाई एकदम विचलित गराउँछ, खिलराज रेग्मी प्रधानमन्त्री रहँदाखेरि हाम्रै नागरिक समाजका मित्रहरूले विरोध गरे, तर निर्वाचन सफल पारौँ भनेर अपिल गरिदिए, होइन। अनि अब कल्याण श्रेष्ठजीलाई म रेस्पेक्ट गर्छु, तर उहाँले आफ्नो जीवनकालमा अथवा चिफ जस्टिसका रूपमा आफ्नो जीवनकालमा त्यसको निर्णय नै दिनु भएन। अनि पछि गएर यो गैर संविधान भनेपछि मरेपछि औषध दिनु केही अर्थ हुन्छ?
अन्त्यमा फेरि तपाईँकै निजी कुराबाट टुङ्ग्याउँ, अब के गर्ने तपाईँ? हुन त अब पत्रकार सधैँ पत्रकार हो, अहिले केहीमा आबद्ध भइसक्नु भएको छ अथवा भएको आबद्धता सार्वजनिक गर्न मिल्ने तहमा हुनुहुन्छ?
हजुर, होइन, म इन्डियन होइन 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 होइन, यस्तो छ, म इन्डियन एक्सप्रेसमा कलम लेख्छु, साप्ताहिक कलम। म जुन मैले पहिलेदेखि नै म इन्डियन जर्नलिस्टिक सिनबाट हराउन चाहदिनँ। मेरो एउटा असाध्यै फर्मेटिभ इयर्सका महत्त्वपूर्ण वर्षहरू त्यहाँ बित्या छन् र मेरा पाठकहरू छन्, त्यो म एउटा लेख्छु, मलाई त्यो लिबर्टी दिएको छ। अर्को, मैले अन्नपूर्ण पोस्टबाट रिजाइन गरेपछि मैले सायद कहिल्यै त्यति त्यो किसिमको रेस्पोन्स नेपालमा रिडर्सहरूबाट, व्यक्तिहरूबाट पाएको थिइनँ, जहाँ इमेल, एसएमएसदेखि लिएर फोनबाट तपाईँ के गर्न चाहनुहुन्छ, हामी सपोर्ट गर्छौँ, पैसा हामी हाल्छौँ, हामी मान्छेहरू जुटाउँछौँ भन्ने खालका मान्छेहरू पनि मैले म भेटी नै राखेको छु, उहाँहरूलाई भेटी नै राखेको छु, सम्भाव्यता हेरिराखेको छु म। तर के भनेदेखि एउटा आवेशमा इमोटिभली उहाँहरूले मलाई मन पराएर सर्टन सपोर्टको आश्वासन दिने एउटा कुरा हो, तर मैले त्यसको लङ रन त्यसै पनि मेरो त्यो हिसाबले कुनै संस्थासँगको सम्बन्ध त त्यति पर्मानेन्ट छैन नि त, होइन। तर त्यही पनि
अल्छी हुन्छ भन्नुहुन्छ नि त तपाईँ, लामो समय एउटै संस्थामा काम गराउने अल्छी हुन्छ, नवीकरण पुनर्ताजगीका लागि चलिरहनुपर्छ भन्नुहुन्छ नि।
हो, ठिक छ, न्यु खोजिराख्नुपर्छ, जोस जाँगर नमरोस् भन्ने पनि चाहना हुन्छ, होइन। पत्रकारको जात हो नि त, न्यु खोजेन भने अस्तित्व रहँदैन होला। तर एनिवे, तर म पत्रकार त रहन्छु नै। म त्यसो भएर उहाँहरूसँग पनि म भेटघाट गरिरहेको छु, मैले धेरै मान्छेहरूसँग भेटघाट गरिरहेको छु।
र त्यसैले म अब यो, तर मैले पत्रकारिताको जीवनमा मैले भने
निकट भविष्यमा तपाईँलाई सम्पादकका रूपमा काहीँ न काहीँ मान्छेहरूले देख्छन्।
सम्पादकको रूपमा देख्नुहुन्छ कि देख्नुहुन्न थाहा छैन, तर रिपोर्टर रूपमा पक्कै देख्नुहुन्छ।
हस्, मेरो संवादका लागि धन्यवाद।
धन्यवाद धेरै धेरै।
हामीसँग हुनुहुन्थ्यो पत्रकार युवराज घिमिरे। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।